मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर। आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म तृणमूल नेपाल चितवनको सचिव मेघराज पौडेलको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज हामी यहाँ यो विशेष परिस्थितिको बावजुद हामी यहाँ जम्मा भएर यो हामीलाई बाध्यता गरिएको छ कार्यक्रम गराउनको लागि। राज्यले पटकौं पटकसम्म हामीलाई धोका दिएको छ। निकै अगाडि महाकाली सन्धिमा त्यस्तै धेरै ललिपप देखाएर हामीलाई धोका दिइयो। फेरि अहिले एउटा एमसीसी नामक सम्झौता गराएर फेरि पनि हामीलाई धोका दिइँदैछ। त्योभन्दा अगाडि सुगौली सन्धिमा गजराज मिश्रहरूले नेपाललाई धोका दिए। आज फेरि ज्ञानेन्द्र बहादुर कार्कीहरू जन्मिएर फेरि धोका दिँदैछन्। तपाईँ हामी सम्पूर्ण व्यक्तिहरूले नेपालमा यी धोका दिने व्यक्तिहरूलाई हामीले उचाइमा पुर्याइरहेका छौँ। हाम्रै करबाट पालिरहेका छौँ, हाम्रै स्रोतबाट उनीहरूलाई सुरक्षा दिइरहेका छौँ। उनीहरू फेरि त्यही हाम्रै जमिन हाम्रै मुलुकलाई धावा बोलिरहेका छन्। उनीहरूले हामीलाई नै एउटा भनौँ दासत्वको एउटा शिकार बनाउन खोजिरहेका छन्। कहिले भारत परस्त बनाइरहेका छन् मुलुकलाई, कहिले तपाईँको अमेरिका परस्त बनाइरहेका छन्। यो परस्त परस्त बनाउँदा बनाउँदै नेपालीहरू आत्मनिर्भर र एउटा सार्वभौम सम्पन्नता र स्वाधीनताको एउटा शब्दमा मात्रै सीमित रहने अवस्था देखिएको कारणले गर्दा अब सम्पूर्ण नेपाली जनताहरू यो एमसीसी को एउटा एमसीसी मात्र होइन, अनेक मुद्दाहरू छन्, अनेकन मुद्दाहरू छन्। छिमेकीले हामीलाई गरेका, हाम्रा नेपाली मारेका मुद्दाहरू छन्। हाम्रो हवाई मैदानमा, हाम्रा हवाई क्षेत्रमा उडान गरेका कुराहरू छन्। हाम्रा सैनिकका तपाईँको चाहिँ बिल्डिङमाथि हवाई तपाईँको एउटा भनौँ निगरानी राखिरहेको अवस्था छ। यो सम्पूर्ण अवस्थाले हाम्रो देशलाई स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न छ भनेर भन्न मिल्दैन। यसको नाममा जनताको दिमागलाई दिग्भ्रमित गरेर नेताहरूले आजसम्म राजनीतिक रूपमा उनीहरूले रोटी सेकाइरहेका छन्। आज हामी एउटा विशेष परिस्थितिमा यहाँ जम्मा भएका छौँ। म यो कार्यक्रम सञ्चालन गर्न पाउँदा हाम्रो यस संयुक्त सङ्घर्ष समिति मोर्चालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यस सङ्घर्ष समितिका अध्यक्ष र सचिवज्यू पनि हामीसँग यहाँ हुनुहुन्छ। सँगसँगै हामीसँग तृणमूल नेपालका अध्यक्ष र पदाधिकारीहरू प्लस वैज्ञानिक समाजवादीका विभिन्न साथीहरू पनि हुनुहुन्छ भने अनेकन अरू पार्टीका साथीहरू पनि हामीसँग हुनुहुन्छ। यो संयुक्त मोर्चाले आज उमेश श्रेष्ठ नामको एकजना सर हुनुहुन्छ, उहाँ व्यापारी पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी पनि हो कि के हो।